दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म रश्मिता उदास। नेपाली कांग्रेसमा संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाही स्वरूप पार्टीबाट निष्कासित गरेको खबरका साथ उपस्थित भएका छौं। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले उनीहरूलाई पार्टी हित विपरीत भएको निष्कर्षका साथ निष्कासनको घोषणा गरेको हो। विशेष महाधिवेशनकै कारण विगत 3 दिनदेखि नेपाली कांग्रेसको रुखको फेदमै अड्किएको फुटको तरबार झनझन धारिलो बनेको छ। केन्द्रीय समितिको बैठकमा विशेष महाधिवेशन पक्षधरले पठाएको 8 बुँदे प्रस्तावमा कांग्रेसको संस्थापन पक्षले 5वटा बाहेक 3वटा प्रस्ताव पूरा गर्न अस्वीकार गरेपछि विशेष महाधिवेशन पक्षधरहरू नयाँ नेतृत्व चयन गर्नका लागि अघि बढिसकेका छन्। 8 बुँदा मध्ये 3 बुँदा स्वीकार गर्न नसकिने पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जनाएका थिए। महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार तोक्न संस्थापन पक्ष तयार नभएको हो। यसैगरी देउबा निष्क्रिय हुने प्रस्तावलाई पनि खड्काले खारेज गरेका छन्। सभापतिको अपमानजनक बहिर्गमन मान्न नसकिने उनको जवाफ छ। यसैगरी सहमति कार्यान्वयनका लागि उच्चस्तरीय समिति गठनबारे पनि खड्काले असहमति जनाएका छन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन पक्षधरले 3वटा विषयमा आफ्नो अडान नछाडेको बताएका छन्। कार्यवाहक सभापति खड्काले 5वटा माग मात्र मान्न सकिने जवाफ दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले पठाएको प्रस्तावका विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, आगामी प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्न नहुने, आगामी चुनावमा टिकट वितरणका लागि सर्वस्वीकार्य संसदीय बोर्ड गठन गर्नुपर्ने माग मान्न सकिने जनाएका छन्। त्यस्तै आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि वितरण हुने टिकटमा सभापति देउवाले हस्ताक्षर गर्न नपाउने र विशेष महाधिवेशनका लागि पेश भएका प्रतिवेदनहरूलाई कांग्रेसको पुँजीका रूपमा ग्रहण गर्नुपर्ने माग पनि मान्न संस्थापन पक्ष तयार हुँदाहुँदै आज महामन्त्रीद्वयलाई पार्टीबाट निष्कासित गरिएको छ। महामन्त्री शर्माले खड्कालाई वाट्सएपमा प्रस्ताव पठाएका थिए। कार्यवाहक सभापति खड्काले पनि वाट्सएपमै शर्मालाई जवाफ पठाएका छन्। खड्काले 8 मिनेटभित्र जवाफ दिन भनेका थिए। त्यसपछि कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर अन्य प्रक्रिया अघि बढाइने खड्काले पठाएको जवाफमा उल्लेख छ। सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै खड्काले यसअघि पुसमा पार्टीको नियमित महाधिवेशन ल्याउने विषयमा महामन्त्रीहरूसँग सल्लाह गरेर ल्याएको र उक्त समयमा काम कारबाही नभ्याएको बताएका छन्। पुसमा नियमित महाधिवेशन गर्ने बारे मैले महामन्त्रीहरूसँग सल्लाह गरेकै हो। सल्लाह अनुसार नै तालिका ल्याउँदा काम कारबाही गर्दा गर्दै भ्याइएन। उनले भने, महामन्त्रीहरूले केही सल्लाह नै नगरेको जसरी धोका दिनुभयो, उहाँहरू काम कारबाही हुन नसक्नुमा आफ्नो केही दोष होइन जसरी विशेष महाधिवेशनमा लाग्नुभयो, पार्टीलाई विभाजनमा धकेल्ने गरी जानुभयो, अब पार्टी फुटमा जाने करिब निश्चित छ, खड्काले बैठकमा भनेका थिए। महामन्त्रीहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा, सभापतिको राजनैतिक सन्यास र निर्वाचन हाइकमान्ड बनाउने प्रस्ताव गर्नुभएको हो। यसमा केही विषय मिल्नै नसक्ने खालका भए। यस्तै केन्द्रीय सदस्य रमेश लेखकले विशेष महाधिवेशन पक्षधरसँग भइरहेका छलफल सफलता उन्मुख नरहेको बताएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले सहमतिका लागि हदैसम्म लचकता अपनाउँदा पनि समाधान ननिस्किएको बताएका हुन्। उनले बैठकमा भने, हामीले धेरै प्रयास गर्यौं, धेरै नै लचकता अपनाउँदा पनि अहिलेसम्म समाधान हुन सकेन, छलफलले सफलता पाउन सकेन। महामन्त्रीहरूले प्रधानमन्त्री घोषणा, देउबाजी राजनीतिबाट सन्यास र हाइकमान्ड बनाउने कुरा छाडेनन्। बैठकलाई ब्रिफिङ गर्दै खड्काले भने, अरू सबै माग पूरा हुने भए पनि 3 विषयमा सहमति हुन नसकेको उनको भनाइ थियो। अवस्था यही रहेमा पार्टी विभाजनमा जाने समेत खड्काको ब्रिफिङ रहँदा रहँदै अहिले प्राप्त जानकारी अनुसार महामन्त्रीद्वयलाई पार्टीबाट निष्कासन गरिएको छ। बैठकमा खड्काले विशेष महाधिवेशन पक्षधरले 3वटा महत्वपूर्ण अडान छोड्न नसकेको बताएका थिए। उनका अनुसार महामन्त्रीहरूले प्रधानमन्त्री घोषणा, देउबाजी राजनीतिबाट सन्यास लिने र हाइकमान्ड बनाउने विषयमा अडान छाडेनन्। अरू सबै माग पूरा हुने भए पनि यी 3 विषयमा सहमति हुन नसकेको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा कानून व्यवसायी पनि सहभागी भएका थिए। बुधबार दिउँसो सुरु भएको बैठकमा कांग्रेस निकट कानून व्यवसायी सहभागी रहेका थिए। उनीहरूलाई कानूनी परामर्शका लागि बोलाइएको बैठकमा सहभागी कांग्रेसका एक नेताले बताए। पार्टी महामन्त्रीहरू गगन कुमार थापा र विश्व प्रकाश शर्मा सहितका नेताहरू विशेष महाधिवेशनतर्फ लागेपछि संस्थापन पक्षका नेताहरू पार्टी विभाजनतिर जान लागेको भन्दै संवादमा जुटेका थिए। संस्थापन समूह, विशेष महाधिवेशन समूह र शेखर कोइराला समूहका प्रतिनिधि नेताहरू बसेर पटक पटक छलफल गरेका थिए, तर उक्त छलफलमा विशेष पक्षले राखेको सभापतिको बहिर्गमन लगायत विषयमा सहमति जुट्न नसक्दा कांग्रेस फुट नजिक पुगिसकेको छ। महामन्त्रीबाट निष्कासित गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन जारी रहेको छ। विशेष महाधिवेशनमा निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। दुई दिन यता संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षबीच छलफल भए पनि सहमति जुट्न सकेको थिएन। यस्तो बेला बोलाइएको केन्द्रीय कार्य समिति बैठकमा परामर्शका लागि कानून व्यवसायीलाई सहभागी गराइएको थियो। यता काठमाडौँको भ्रिकुटी मण्डपमा जारी कांग्रेसको दोस्रो विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका संशोधन गरिएको छ। निर्वाचन समितिका अनुसार बुधबार राति 8 बजेदेखि मतदान सुरु हुनेछ। केन्द्रीय निर्वाचन समिति संयोजक सीताराम केसीका अनुसार 5 बजे विरोधको छानबिन पश्चात पुनः नामावली प्रकाशन गरिनेछ। यस्तै 5:35 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता फिर्ताको समय छ। उनका अनुसार 6 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। 8 बजेदेखि 9 बजेसम्म मतदान हुनेछ। निर्वाचनका लागि गगन थापाको सभापतिमा उम्मेदवारी परेको छ भने महेश आचार्य उपसभापति र विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र गुरु घिमिरेले महामन्त्रीमा उम्मेदवारी दिएका छन्। हामी यस विषयमा यहाँहरूमाझ फेरि अपडेटका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला।